सो फर्स्ट कुरा के हो भने हो, त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो।
चर्चामा रहेको विषय साम्राज्ञी आरएल शाहका फिएन्से भनिएका विशालको श्रीमती चाहिँ सामाजिक सञ्जालमा बाहिर आइसकेकी छन्। उनले चाहिँ विवाह अगाडि नै साम्राज्ञी र उनको श्रीमानको सम्बन्धको बारेमा थाहा पाएको र त्यही कारणले नै आफ्नो सम्बन्ध अन्त्य भएको बताएकी छन्। उनले जब आफ्नो श्रीमानको अगाडि गएर यो सब के हो भनेर सोद्धाखेरि श्रीमानले हो भन्ने जवाफ दिएको र साम्राज्ञीले समेत हो भने पछाडि उनी यो सम्बन्धबाट बाहिर निस्किएको र अब यो सम्बन्धको बारेमा धेरै चियो चर्चो नगर्न पनि अनुरोध गरेकी छन्। तर यो सबै कुराहरू सुन्दै गर्दा भन्दै गर्दा एक विवाहित र बच्चा समेत भएको पुरुषसम्म साम्राज्ञी पुगेको देखिन्छ भने उनका फिएन्से भनिएका ती व्यक्ति पनि आफ्नो श्रीमतीलाई धोका दिएर साम्राज्ञीसम्म पुगेको देखिन्छ। सम्बन्धहरूमा आगो लगाउनु कतिको ठिक? बनिरहेका सम्बन्धहरू बिगारेर नयाँ नयाँ सम्बन्ध जोड्ने, जसको 15 वर्षदेखि विवाह चलिराखेको थियो उसले नै फेरि अर्को सम्बन्ध यति चाँडै स्थापित गर्छ भने साम्राज्ञीसँगै उक्त युवा लामो समय बस्ला भनेर के को आधारमा उनले विश्वास गरिन्? यो दुवैको सम्बन्धको कुरा होला, दुवैको आफ्नो कुरा होला, तर राम्रो चलिरहेका विवाहित सम्बन्धहरूमा यसरी आगो लगाउनु केटाले होस् चाहे केटीले होस्, यो त पक्कै सही होइन होला नि। समाज खराब छ, नेता खराब छन्, यो खराब छ, त्यो खराब छ भन्दै गर्दा वास्तवमा त मानिसहरू स्वयं नै खराब देखियो। सम्बन्ध अन्त्य पछाडि जोडिएका 15वटै सम्बन्धहरूले पनि फरक परेन, तर एउटै समयमा दुई या दुईभन्दा बढी मान्छेहरूसँग सम्बन्धमा रहँदै गर्दाखेरि यसको असर भने पक्कै सबैलाई पर्ने देखिन्छ। साम्राज्ञी र उनका फियन्सेलाई पनि समयमै सद्बुद्धि भगवानले दिउन्।
सो फर्स्ट कुरा के हो भने हो, त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि।